आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम फर्मा अपडेटमा। म तारा अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न औषधि र औषधि जन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूको बारेमा जानकारी दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालमा फार्मेसी कहिले, किन र कसरी सञ्चालित गरियो भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा जानकारी दिनको लागि हामीसँग Manmohan Memorial Institute of Health साइन्सेसका head of department professor doctor Dharmaprasad Khanal हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
लामो समयदेखि औषधि कम्पनी, कलेजहरू, सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, तर आम जनतालाई फार्मेसी कस्तो शिक्षा हो भन्ने पनि थाहा छैन। फार्मेसी कस्तो शिक्षा हो, यहाँले कसरी बुझाउनुहुन्छ?
फार्मेसी शिक्षा औषधिका आधारभूत कुराहरू सबै जान्ने र औषधिको जन्मदेखि मृत्युसम्म जान्ने विज्ञान हो यो। यसमा हाम्रो फार्मेसी पढ्ने मान्छेहरूको साधारण जनतासँग सिधै सम्पर्क नभएको कारणबाट फार्मेसी चाहिँ व्यवसाय चाहिँ अहिले ओझेलमा परिरहेछ।
सरको ग्रेजुएसन कालमा 6वटा मात्र इन्डस्ट्री, 6-7वटा भन्नुभएको थियो होइन, अहिले 80को हाराहारीमा छ।
हजुर हजुर, हो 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 हो। अहिले यस्तो छ, 50-51वटा चलिरहेको छ होइन। त्यसपछि हामी त्यो दर्ता 10वटा 12वटा चाहिँ तपाईँको यो के भन्छ प्रोडक्ट डेभलपमेन्ट गर्ने आरएनडी भन्छ के।
दर्ता हुने प्रक्रियामा पनि छ पेज।
आरएनडी भनेको चाहिँ सुरुमा हामीले फर्मुलेसन बनाएर औषधि व्यवस्थामा मार्केटिङ पर्मिसन लिने स्टेजमा, त्यसमा 10-12वटा छ, 10-12वटा चाहिँ दर्ताको स्टेजमा छ, 80वटा जति।
यो इन्डस्ट्री इस्टाब्लिस हुनुभन्दा अगाडि फार्मासिस्टहरूको अवस्था कस्तो थियो एकचोटि बताइदिनुहोस् न।
औषधि इन्डस्ट्री उद्योग हाम्रो हुनुभन्दा अगाडि आएर चाहिँ फार्मेसिस्टहरूले अघि मैले भनेको त्यो जुन साई औषधि अनुसन्धानशाला रोयल ड्रग रिसर्च ल्याबोरेटरीमा औषधिहरू टेस्ट गर्नुहुन्थ्यो उहाँहरूले, बाहिरबाट ल्याएको औषधिहरू, किनभने हामी कहाँ बन्दैन थियो होइन। अनि 1972मा चाहिँ त्यो रोयल ड्रग बन्यो। बनेपछि त्यहाँको केही मान्छेहरू चाहिँ रोयल ड्रगमा औषधि उत्पादन गर्ने काममा लाग्नुभयो त्यहाँनिर। अनि औषधि उद्योग सरकारी औषधि उद्योग हो, त्यहीँनिर चाहिँ करिब हाम्रो फार्मेसिस्टहरू नेपालमा भएको 15-20 जना त्यहाँ काम गर्नुहुन्थ्यो। त्यसपछि तपाईँको 2035-36 सालमा चाहिँ औषधि व्यवस्था विभाग आयो। औषधि व्यवस्था विभाग आएपछि अनि केही फार्मेसिस्टहरू त्यतातिर काम गर्न थाल्नुभयो। यही दुईवटा
त्यति बेलामा त्यसो भए औषधि व्यवस्था विभागमा पनि पुरै फार्मासिस्टहरू हुनुहुन्थेन।
पुरै हुनुहुन्न थियो। औषधि व्यवस्था विभाग र रोयल ड्रगमा भएको फार्मेसिस्टहरू ती बाँडिएर काम गर्नुहुन्थ्यो त्यतिखेर त्यो अवस्थामा चाहिँ।
फार्मासिस्ट आउनुभन्दा अगाडि डिडिएमा कस्ता कस्ता व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो ट्रेनिङ लिएर?
औषधि ट्रेनिङ लिएर हुनुहुन्थ्यो होइन। र औषधि व्यवस्था विभागको चाहिँ निर्देशक चाहिँ डाक्टर साहब हुनुहुन्थ्यो, फार्मेसिस्ट थिएन त्यतिखेर, डाक्टर हुनुहुन्थ्यो।
डाक्टर।
यस डाक्टर हुनुहुन्थ्यो। अब तपाईँलाई यसको पनि मैले कहानी सुनाउँ होइन। तपाईँको चाहिँ यो बहुदल आएपछि स्वास्थ्य मन्त्री हुनुभयो मथुरा प्रसाद श्रेष्ठ, प्रोफेसर मथुरा होइन। अनि त्यसपछि त्यसको राज्य मन्त्री चाहिँ हुनुभएको थियो हाम्रो अहिले यो फेक्टको भरत प्रधान, फेक्टको अध्यक्ष उहाँ हुनुभएको थियो। अनि म नेपाल फार्मास्युटिकल एसोसिएसनको त्यो पब्लिसिटी सेक्रेटरी थिएँ त्यतिखेर होइन। अनि हामी एनपिएको एउटा टिमै गएर बारम्बार 2-3 राउन्ड उहाँहरूसँग कुरा गऱ्यौँ। के कुरा गऱ्यौँ भने यो औषधि व्यवस्था विभाग भनेको चाहिँ फार्मेसिस्टले सम्हाल्ने संस्था हो होइन, यसमा डाक्टर साहबहरूभन्दा फार्मेसिस्टहरू भयो भने चाहिँ काम राम्रो हुन्छ भनेर उहाँहरूसँग 2-3 राउन्ड कुरा गरिसकेपछि
विवाद केही आयो त्यति बेलामा फार्मासिस्ट हुनुपर्छ डाक्टर भन्दा भन्दा बेलामा?
भयो। त्यतिखेर अब त्यहाँ फार्मेसिस्टहरूको सर्कलमा चाहिँ औषधि व्यवस्था विभाग फार्मेसिस्टले चलाउनु पर्ने, डाक्टर साहबको नेतृत्वमा भयो, फार्मेसिस्टको नेतृत्वमा हुनुपर्छ भनेर त्यहाँ बारम्बार आइरहेको थियो। त्यसैलाई लिएर हामीले मन्त्री कहाँ गयौँ, स्वास्थ्य मन्त्री कहाँ होइन। 2-3 राउन्ड उहाँसँग कुरा गरिसकेपछि उहाँले पनि महसुस गर्नुभयो। अनि हुन्छ ल म फार्मेसिस्टै नियुक्ति गर्ने भनेर उहाँले चाहिँ त्यो एउटा कन्सेन्सस दिनुभयो। दिइसकेपछि अनि हामीले तपाईँको चाहिँ खोज्यौँ को फार्मेसिस्ट सिनियर छ त भनेर खोज्दाखेरि आनन्ददेव श्रेष्ठ भन्ने नम्बर 1मा, नम्बर 2मा डाक्टर असफाक शेख भन्ने दुईजना मान्छे 1 नम्बर 2 नम्बर हुनुहुँदो रहेछ। त्यसमध्येमा आनन्ददेव श्रेष्ठ चाहिँ उहाँ इन्ट्रेस्टेड हुनुहुन्न, म डाइरेक्टर साइरेक्टर म बस्दिनँ भन्नुभयो उहाँले होइन। अनि त्यसपछि दोस्रो मान्छे भनेको चाहिँ डाक्टर असफाक शेख। अनि त्यसपछि त्यो डाक्टर असफाक शेखलाई डाक्टर मथुराले औषधि व्यवस्था विभागको डाइरेक्टर बनाउनु। He's a pharmacist, पन्जाबबाट उहाँले बिफार्म गर्नुभएको, युकेबाट पिएचडी गर्नुभएको, बिफार्मबाट ग्रेजुएसनबाट पिएचडी गरे एकैचोटि उहाँले, मास्टर छैन।
सुरुमा फार्मासिस्ट ग्रेजुएट भइसके पछाडि औषधि कम्पनी नभएपछि चिनी फ्याक्ट्रीमा, मञ्जन फ्याक्ट्रीमा त्यो पनि काम गरेको इतिहास छ, त्यसलाई पनि केही प्रश्न पारिदिनुहोस् न।
काम गर्नुभयो नि अगाडिको। यस्तो अब हामीसँग कस्तो भन्दाखेरि मैले अघि पनि बताएँ होइन, हामी कहाँ औषधि उद्योग थिएन, इन्डियाबाट ल्याएर औषधि बेच्ने होइन, औषधि बेच्ने पनि अब त्यतिखेर डाक्टर साहबहरूलाई मात्रै लाइसेन्स दिन्थ्यो, फार्मासिस्टहरूलाई थिएन होइन। उहाँहरूले त्यो इन्टरप्रिनरसिप गर्न पनि रुचाउनु भएन, उहाँहरूसँग लगानी गर्ने क्षमता पनि थिएन कि के थिएन कि होइन। नभएको कारणले गर्दाखेरि फार्मेसीमा काहीँ पनि काम गर्न नभएपछि 1943मा आउनुभएको, अघि मैले भनिहालेँ पूर्णप्रसाद लम्साल हुनुहुन्थ्यो। उहाँ चाहिँ बिएचयुबाट 3 वर्षको बिफार्म गरेर 1943मा नेपाल आउनुभएको। त्यसपछि उहाँले गएर मोरङ सुगर मिलमा जेनरल म्यानेजर भएर काम गर्नुभयो होइन। अनि दोस्रो व्यक्ति अघि मैले भनेको थिएँ मोहनलाल जोशी हुनुहुन्थ्यो, मोहनलाल जोशी मलङ्गवाको, उहाँले चाहिँ बिएचयुबाट 1946मा बिफार्म गर्नुभएको। त्यसपछि उहाँ चाहिँ कलकत्तामा गएर कोलगेट पाल्मोलिभमा काम गर्नुभयो 2 वर्ष जति। त्यसपछि इन्डियाको त्यो स्वतन्त्रता सङ्ग्रामपछि नेपालमा पनि 2007 सालको छेउछाउ थियो। अनि उहाँको मैले अघि भने दाजु हुनुहुन्थ्यो मोहनलाल जोशी भन्ने काङ्ग्रेसको एक्टिभिस्ट, अनि उहाँले उहाँलाई नेपाल लिएर आउनुभयो। नेपाल लिएर आएपछि उहाँको पनि काम गर्ने ठाउँ थिएन फार्मासिस्टको हिसाबमा, त्यसैले उहाँको एकजना दाजु चाहिँ कजन ब्रदर चाहिँ मेडिकल प्र्याक्टिस गर्नुहुन्थ्यो, एलएमपी लोवर मेडिकल प्र्याक्टिसनर भन्ने डिग्री उहाँको थियो त्यतिखेर। अनि मलङ्गवामै बसेर उहाँले चाहिँ ज्वरनाश कफनाश भनेर ज्वरो र कफको औषधिहरू बनाउनु भयो केही वर्ष। अनि त्यो औषधि बनाउँदा चाहिँ उहाँलाई त्यति नाफा भएन, हुन सकेन भनेर होइन, आफै पर्सनल उहाँले घरमा उहाँले पर्सनल घरमा बनाउनु भएको औषधि,
त्यो कुनै कम्पनीमा इन्भल्भ हुनुहुन्थ्यो या आफै घरमै? त्यसको प्युरिटीहरू कुनै टेस्ट भएन,
प्युरिटी टेस्ट भएन, केही पनि भएन, उहाँले आफै बनाउनु भयो, बिरामीहरूलाई दिनुभयो, निको पनि भयो, राम्रो पनि भयो, बिरामीलाई सबै थोक भयो। तर त्यसको उहाँलाई फाइदा भएन, उहाँले किनेर ल्याएको र बनाएको जुन मेटेरियलहरू थियो ल्याउनुहुन्थ्यो, त्यसबाट इन्कम लगानी बढी, त्यसको इन्कम कम भएर अनि त्यो भएन, टिकेन।
इन्कम बढी र आउटकम कम भयो।
नटिकेपछि उहाँ नजिकैको स्कुलमा चाहिँ साइन्सको टिचिङ गर्न थाल्नुभयो टिचर भएर। अनि 2 वर्ष जति त्यहाँ टिचिङ गरिसकेपछि पहिलो फार्मासिस्ट मैले भने पूर्णप्रसाद लम्साल चाहिँ उहाँ अस्ट्रेलिया माइग्रेट भएर जानुभयो। अनि त्यही ठाउँमा मोरङ सुगर मिल्समा गएर उहाँले चाहिँ जेनरल म्यानेजर भएर काम गर्नुभयो र अनि उहाँको लाइफभरि लाइफ लङै उहाँले त्यहीँ काम गरेर बिताउनु भयो। तेस्रो फार्मासिस्ट पुरुषोत्तम नारायण सुवाल हुनुहुन्छ, 1950मा ब्याचलर गरेर आउनुभएको बिएचयुबाट। त्यसपछि वनस्पति विभागमा उहाँले जोइन गर्नुभयो। त्यहाँ चाहिँ हाम्रो एकजना पाण्डे हुनुहुन्थ्यो बोटनिस्ट होइन, उहाँले उहाँलाई त्यहाँ काम दिनुभयो अघि मैले भने। अनि काम दिएपछि उहाँले चाहिँ ल हामी यहाँ चाहिँ औषधिको गुणस्तरहरू हेर्ने, सबै थोक गर्ने, टेस्ट गर्ने भनेपछि हामीलाई के के मेसिनहरू चाहिन्छ, के के चाहिन्छ, तपाईँले चाहिँ मलाई एउटा लिस्ट बनाएर लेखेर दिनुहोस् भन्नुभयो। उहाँले 6-7 दिन चाहिँ उहाँलाई अघि मैले भने उहाँलाई निकै गाह्रो भएछ, पसिना आएछ। अनि त्यसपछि त्यही बिचमा चाहिँ
जनशक्ति कम भएको भएर आएको हो त्यो पसिना।
जनशक्ति कम भएर पनि जान्ने मान्छे कोही पनि भएन, भर्खरै ग्रेजुएसन गरेर आएको, सबै थोक उहाँलाई नलेज पनि भएन के मेसिन कस्तो भन्ने।
त्यो बेलाको त्यति बेलामा ग्रेजुएसन फार्मासिस्टको कतिजना हुनुहुन्थ्यो होला?
उहाँ तेस्रो तिनजना मात्रै हो 1950मा, त्यसपछि मात्रै हो।
3जना मात्र।
अनि पछि तपाईँको सिक्सटिजतिर केही आउनुभयो, सिक्सटिजभन्दा नि सेभेन्टिजमा धेरै जसो सिनियर फार्मासिस्टहरू सेभेन्टिजमा पास भएर आउनु भएको छ होइन। अनि त्यसपछि तपाईँको उहाँले त्यो औषधि गुणस्तर चाहिँ गर्ने मिसिनहरूको नाम त्यति नजानेर 6-7 दिनसम्म अल्मलिनु भएछ। अनि पछि चाहिँ त्यही तपाईँको साई औषधि अनुसन्धानशालामा चाहिँ एकजना ब्रिटिस चाहिँ कन्सल्टेन्ट आउनुभएछ। अनि उहाँले अलिकति गाइड गर्नुभयो र अनि उहाँले त्यो एउटा लिस्ट लेखेर त्यो हाम्रो सचिवलाई दिनुभएछ। अनि ऊ त्यही ब्रिटिसको सम्पर्कमा आएर चाहिँ उहाँले त्यही ब्रिटिसले भर्खरै ग्रेजुएसन गरेर मात्रै केही हुँदैन, यसमा त मास्टर्स गर्नुपर्छ, पिएचडी गर्नुपर्छ भनेर उहाँलाई काउन्सिलिङ पनि गर्नुभयो। अनि त्यही प्रोजेक्ट अन्तर्गत चाहिँ उहाँलाई युके लिएर जानुभयो र उहाँले त्यहाँ मास्टर्स पिएचडी गर्नुभयो। अहिले पनि हुनुहुन्छ पुरुषोत्तम नारायण सुवाल होइन। उहाँसँगै बसेर मैले त्यो हिस्ट्री अफ फार्मेसी किताब लेख्दाखेरि उहाँसँगै मैले रेकर्ड गरेर चाहिँ अनि पछि मैले रिप्रोड्युस गरेको छु किताबमा।
हिस्ट्री अफ फार्मेसी बुक लेख्नु भएको छ,
हजुर, हिस्ट्री अफ फार्मेसी हजुर लेखेको छु, हिस्ट्री अफ फार्मेसी भनेर।
त्यसमा सबै कुरा मेन्सन।
सबै हाम्रो फार्मास्युटिकल सेक्टरको इन्डस्ट्रीको कसरी सुरु भयो, एजुकेसन कसरी सुरु भयो, औषधि बिक्री वितरण नेपालमा कसरी सुरु भयो, हस्पिटल फार्मेसी कसरी सुरु भयो लेखाएको छु। अब हस्पिटल फार्मेसीको हामीले कुरा गर्दाखेरि चाहिँ जुन मिसन हस्पिटलहरूबाट सुरु भएको पहिला हामी कहाँ होइन, मिसन शान्त भवन हस्पिटल भन्थ्यौँ पहिला हामी, तपाईँहरूलाई त त्यति थाहा भएन, पछि आएपछि शान्त भवन भनेको अहिलेको त्यो हाम्रो आर्मी चिफको यतापट्टि शान्त शमशेरको घर थियो, त्यहाँ अस्पताल थियो, शान्तभवन हस्पिटल भनेर मिसनले चलाउँथ्यो। त्यो अहिले सरेर पाटन हस्पिटल भयो। पाटन हस्पिटलमा तपाईँ हेर्नुभयो अहिले भने त्यहाँ मिसन स्टाइलको फार्मेसी छ होइन। त्यहाँ बाहिर औषधि किन्न जाँदैन बिरामीहरूले, डाक्टरहरूको अगाडि एउटा तपाईँको सिट हुन्छ, लामो सिट, त्यसमा सबै अस्पतालमा उपलब्ध भएको औषधिहरूको लिस्ट हुन्छ, त्यहाँनिर टिक लगाएर बिरामीलाई पठाउनुहुन्छ उहाँहरूले औषधि।
अनि त्यहाँबाट बिल काट्न जान्छ बिरामी, अनि फार्मेसीमा गएर औषधि लिन्छ। त्यस्तो किसिमको तपाईँको चाहिँ बाहिर औषधि पसल त्यहाँ पाटनमा धेरै थुप्रोले कोसिस गरे, बाहिर तपाईँको अरू टिचिङ हस्पिटल, वीर हस्पिटलमा जस्तो बाहिर औषधि पसल चल्दैन, त्यहाँ पाटनमा चल्दैन।
जुन सुरुको फार्मासिस्ट उत्पादन हुनुभएको थियो त्यो बेलाको रेसियो कस्तो थियो? जेन्ट्सहरूले मात्र फार्मेसी पढ्ने थियो, कुनै महिला त्यस्तो सक्रिय हुनुहुन्छ?
महिलाहरू कम हुनुहुन्थ्यो। अब अहिले तपाईँ भन्नुहुन्छ भने त 70% केटीहरू छ फार्मेसी एजुकेसनमा होइन, 70% केटीहरू छ अहिले होइन, केटाहरू कम छ। त्यतिखेर चाहिँ फाटाफुट्टा कमै मात्रै हुनुहुन्थ्यो महिलाहरू, हातमा गन्ने कमै हुनुहुन्छ। मैले अहिले नाम लिएको हाम्रो बेलामा चाहिँ शोभा म्याडम हुनुहुन्थ्यो, शोभा बस्नेत होइन। त्यसमा हामीभन्दा सिनियर हुनुहुन्थ्यो बाबा राज भण्डारी भन्ने, अहिले पनि रिटायर हुने बेला होला, औषधि एनएमएलमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ।
उहाँहरू अहिले पनि सक्रिय हुनुहुन्छ।
अनि विजयलक्ष्मी श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ भर्खरै रिटायर हुनुभयो होइन, 58 भएर रिटायर हुनुभयो। केही कम हुनुहुन्छ महिलाहरू त्यतिखेर चाहिँ, महिलाहरू चाहिँ एकदमै कम हुनुहुन्छ। अब अहिले चाहिँ मैले भने केटीहरूको रेसियो बढी छ।
त्यो बेलाको सङ्घर्ष त अब केही वर्ष पछाडिको फार्मेसी स्टुडेन्टहरूलाई त कथा जस्तो हुने रहेछ।
धेरै धेरै कथा तपाईँ मै त तपाईँको जस्तो इन्टरनेसनल फार्मेसी डे मनाउँछौँ हामीले होइन, फार्मेसिस्टहरूलाई फार्मेसी नेपालमा कसरी सुरु भयो होइन, how I fight with the profession भनेर मैले सुनाउँछु। उनीहरूलाई अचम्म लाग्छ, उनीहरू छक्क पर्छ, घरिघरि हाँस्छ। तपाईँलाई अघि मैले औषधि व्यवस्था विभागका कुरा गर्दै थिएँ, फार्मेसिस्ट डाक्टर अशफाक शेख डाइरेक्टर भएर जानुभयो र पहिलो मिटिङमा स्वास्थ्य मन्त्रालयमा चाहिँ जानुभयो डाक्टर शेख होइन। अनि जानुभयो, गएपछि त्यो चाहिँ वार्षिक रिभ्यू मिटिङ होइन, अनुगमनको रिभ्यू मिटिङ थियो। रिभ्यू मिटिङमा अनि त्यसपछि अब त्यहाँ अब छलफल हुने क्रममा औषधिहरूको कुरा आयो। औषधिहरूको कुरा आउँदा चाहिँ अब पहिल्यै जस्तो डाक्टर साहबहरूले के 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 भन्नुभयो, अनि उहाँलाई चाहिँ अलिक घाउखुती लागेछ कि, अनि त्यसपछि हात उठाउनु भएको छ, हात उठाएर के भन्नुभएछ भने अनि यो डाक्टर साहब अरू कुराहरू चाहिँ डाक्टर साहबले गर्नु पऱ्यो, म औषधि व्यवस्था विभागको डाइरेक्टर, औषधिका कुरा चाहिँ म गर्छु भनेर भन्नुभयो। त्यतिखेर तपाईँको त्यहाँको सहसचिव सचिवहरू जो जो बसिरहेको थिए उनीहरूले यत्रो यत्रो आँखाले डाक्टर शेखलाई हेरेको थिए, अरे यो औषधि जान्ने त अर्कै मान्छे हुँदो रहेछ, डाक्टर त हुँदो रहेछ भनेर भनेको मतलब सोसाइटीमा समाजमा त्यति माथि पुगेको सचिव सचिवहरूलाई पनि फार्मेसी पढेको मान्छे हो, औषधि जान्ने मान्छे भन्ने त्यतिखेर पनि ज्ञान थिएन। अहिले चाहिँ धेरै भइसक्यो, अहिले चाहिँ अलि भइसक्यो बढ्ता होइन, तैपनि अहिले पनि सर्वसाधारणमा चाहिँ कमै छ।
अहिले पनि छैन। यो पनि सहरी क्षेत्रमा चाहिँ छ, तर विकट क्षेत्रमा त अहिले पनि छैन।
छैन, अहिले पनि छैन, अहिले पनि छैन।
यसलाई जानकारीमा पोख्त गराउन के गर्नु पर्ला?
यसलाई गर्न चाहिँ मैले अहिले भने नि, हस्पिटल फार्मेसी सर्वसाधारणसँग तपाईँको प्रत्यक्ष सम्पर्क हुन पर्यो के, फार्मेसिस्टको औषधि जान्दछ फार्मेसिस्टले भन्ने सर्वसाधारणलाई महसुस हुनु पर्यो के। तपाईँलाई अघि मैले उद्योगका कुरा गरेँ नि, उद्योगमा फार्मेसिस्टहरू किन इन्ट्री भयो, किन इन्ट्री भयो भन्दा हामी केही मान्छेहरू फार्मेसी पढेको मान्छेहरूले गएर उद्योगलाई अपलिफ्ट गऱ्यौँ के। बिस्तारै उद्योगपतिलाई के भयो भन्दा फार्मेसी पढेको मान्छे चाहिँ को चाहिँ पोटेन्सियल राम्रो हुँदो रहेछ, यिनीहरूले चाहिँ औषधिको क्षेत्रमा उत्पादन गर्ने, गुणस्तर कायम गर्ने यी कुरा चाहिँ फार्मेसिस्टले गर्ने रहेछन् भनेर फार्मेसिस्टको इम्प्लोइमेन्टको अपर्च्युनिटी त्यतिका बढ्यो। म चाहिँ एक्लै लोमसमा पसेको मान्छे आज लोमसमा 18 जना फार्मेसिस्टले काम गर्छ होइन। भनेको मतलब त्यो जान्दछ, औषधि जान्दछ भन्ने सर्वसाधारणलाई तपाईँले महसुस गराउन सक्नु भएन के।
एउटा टेक्निकल स्टेबिलिटी पनि हुनु पर्यो,
टेक्निकल स्टेबिलिटी पनि हुन पर्यो होइन। अस्पतालमा गएर प्रत्यक्ष जनतासँग सम्पर्क राख्ने फार्मेसी पढेको मान्छे हो, यसले औषधि जान्दछ भन्ने जनताले महसुस गर्नु पर्यो, अनि तपाईँलाई खोज्छ नि, नत्र भने किन खोज्छ? डाक्टरलाई किन खोज्छ भन्दा त्यहाँ गएर डाक्टर कहाँ गएर मलाई औषधि लेखिदिएपछि मलाई निको हुन्छ भनेर ढुक्क भएर गएको नि डाक्टर खोजेर।
तर त्यसको साइड इफेक्ट के छ, कसरी बनेछ केही थाहा छैन।
के छ त? केही थाहा छैन, थाहा हुँदैन। डाक्टर साहबहरूलाई म पनि पढाउँछु, अहिले पनि तपाईँको धेरै वर्ष मैले पढाएँ होइन। अहिले पनि तपाईँको चाहिँ बिडिएसको डेन्टलको डाक्टर साहबहरूलाई मैले फार्माकोलोजी पढाउँदैछु। दुईवटा फार्माकोलोजी सब्जेक्ट बेसिक साइन्समा फर्स्ट इयर र सेकेन्ड इयरमा पढ्नुहुन्छ, पछि गएपछि त बिर्सिनुहुन्छ। डाक्टर साहबहरूले सिनियरको कलम पछ्याउने हो उहाँहरूले के, सिनियरको कलम पछ्याउने, नत्र भने फार्माकोलोजी पढेर उहाँहरू प्रेसक्रिप्सन लेख्न सक्ने क्षमता हुँदैन। तपाईँ हेर्नु सेकेन्ड इयरमा पढेर गएको, अब हामी कहाँ तपाईँहरूलाई थाहा छँदैछ होइन, पढ्ने, पढेर चाहिँ तपाईँको जाँच दिने, जाँच दिएपछि पछाडि नै बिर्सिने। अब फार्मेसी एजुकेसन, मेडिकल एजुकेसन चाहिँ बिर्सिने एजुकेसन होइन नि। जस्तो भन फार्मेसीमा हुन्छ नि तपाईँ पढाइमा, जस्तो म देख्छु ह्युम्यानिटी सोसियल साइन्सहरूमा गयो भने कुन इम्पोर्टेन्ट भन्ने छ, फार्मेसीमा कुनै पनि इम्पोर्टेन्ट हुँदैन, सबै इम्पोर्टेन्ट नि। जे पनि औषधि बिरामीलाई खुवाउनुपर्छ तपाईँले, इम्पोर्टेन्ट भन्ने त छान्न त पाइँदै पाइँदैन। तपाईँले पारासिटामोल पनि खुवाउनुपर्छ, ग्लिमेपिराइड पनि खुवाउनुपर्छ, तपाईँले मेट्रोनिडाजोल पनि खुवाउनुपर्छ, त्यहाँ छान्ने त गुन्जाइसै छैन।
एम्लोडिपिन पनि खुवाउनै पर्यो, एम्लोडिपिन पनि खुवाउनै पर्यो।
एम्लोडिपिन पनि खुवाउनै पर्यो, अनि तपाईँले त छान्ने त त्यहाँ त गुन्जाइसै छैन। तपाईँले सबै कुरो जान्न पर्यो कि सबै कुरो जान्न पर्यो। तर कस्तो छ भन्दा फार्मेसी प्रोफेसनको कुन क्षेत्रमा जान्ने हो त्यसमा चाहिँ तपाईँले फेरि पढ्नु पर्यो, आफैले पढ्नु पर्यो कि। त्यसैले हामीले फार्मेसिस्टलाई लाइफ लङ लर्नर भन्छौँ, एउटा ऊमध्ये लाइफ लङ लर्नर सिक्नु पर्यो, अपडेट भइरहनु पर्यो।
अपडेट भइराख्नु पर्यो।
अब हरेक तपाईँको वर्ष चाहिँ औषधिले पाउलो फेर्छ। तपाईँ भन्नुहोस् न, मैले 1985मा चाहिँ फार्माकोलोजी औषधि पढेको, अब अहिले आएर 2019 भयो, कति वर्ष भयो होला। अब त्यही कुरा मैले त्यहाँ पढेको कुरा मात्रै बसिरहने हो, म अपडेट नहुने हो भने त म त केही पनि जान्दिनँ नि।
यो जसरी मेडिसिनहरू त इच इयर अपडेट हुन्छ, मलिक्युल्सहरू चेन्ज हुन्छ, तर यो जुन युनिभर्सिटीको सिलेबस त अहिलेसम्म चेन्ज भएको छैन नि, यसलाई के भन्नुहुन्छ?
इच इयर अपडेट हुन्छ, सबै अपडेट हुन्छ, अपडेट यस्तो हुन्छ, यस्तो हुन्छ। हामी के गर्छौँ भनेदेखि new member of the group भनेर पढाउँछौँ होइन। अब सबै युनिभर्सिटीमा पढाउँछ पढाउँदैन थाहा छैन, मैले पढाउन जाने ठाउँमा चाहिँ यो ग्रुपमा जस्तो अम्लोडिपिनमा तलपट्टि अर्को यो आयो है, थेरापीमा यो आइपुग्यो होइन, यो युज हुन्छ अहिले भनेर मैले चाहिँ जानकारी स्टुडेन्टलाई गराउँछु होइन। यो चाहिँ यो औषधिको नाम, बजारमा यो औषधि बिक्री हुन थाल्यो, डाक्टरले औषधि लेख्न थाल्यो होइन, हाम्रो सिलेबसमा नभए पनि यो इम्पोर्टेन्ट छ है भनेर भए त धेरै राम्रो हुन्थ्यो।
तर सिलेबस नै भइदिएको भए त, किन भन्दाखेरि विद्यार्थीहरू त कसरी पास हुने मात्र सोच्नु भइरहेको हुन्छ।
अपडेट यस्तो हुन्छ हो भए यस्तो छ समस्या के छ भने सर्टेन अब त्रिभुवन विश्वविद्यालयमा जानुभयो भने एकदमै ठुलो ब्युरोक्रेटिक सिस्टम छ, सिलेबस रिभ्यू गर्नलाई एकदम गाह्रो छ।
12 वर्षै भयो होला त्यहाँ चेन्ज नै नभएको सिलेबस, 19 वर्ष सिलेबस अहिलेसम्म अपडेट भएको छैन।
हजुर, 19 वर्ष भयो, 19 वर्ष भयो, छैन, 19 वर्ष भयो
तर हरेक वर्ष फार्मासिस्ट भनेको एकदम सिकिराख्नुपर्ने, अपडेट भइराख्नुपर्ने।
सिकिराख्नुपर्ने। जस्तो म पनि जान्छु इन्स्टिट्युट अफ मेडिसिनमा पढाउनलाई होइन, मैले विद्यार्थीलाई भन्छु तिमीहरूको सिलेबस पुरानो सिलेबस हो, त्यसमा यो कुराहरू छैन, यो पुरानो ड्रगहरू अब्सोलेट भइसक्यो, यो युज हुँदैन, नयाँ औषधि हो यो आयो, यो कुरो चाहिँ तिमीहरूले जानकारी राख है भनेर भन्छु मैले चाहिँ जाँदा।
त्यसो भए त्यो सिलेबसको कामै छैन भन्दा हुन्छ?
सिलेबसको काम बेसिक स्ट्रक्चर मात्रै छ, नयाँ अपडेटहरू त्यसमा इन्क्लुड गर्नुपर्छ।
त्यो अपडेट किन भइरहेको छैन अहिलेसम्म?
त्यहाँ ब्युरोक्रेटिक सिस्टम छ, सर्टेन प्रब्लमहरू छन्, किन हुँदैन यो एकदम सबै कुरो त गाह्रो छ त्यहाँ होइन। त्यहाँ अगाडि तपाईँको त्यो जुन सिस्टम छ उनीहरूको त्यो रिभ्यू सिस्टमै गाह्रो सिस्टम छ कि, त्यसैले नभइरहेको हो। अरूतिर हुन्छ, जस्तो काठमाडौँ विश्वविद्यालयमा गएको महिनामा भयो रिभ्यू होइन, त्यहाँ गएँ। अब पूर्वाञ्चल विश्वविद्यालयको पनि तपाईँको करिब 8 वर्षसम्म मैले सब्जेक्ट कमिटीको अध्यक्ष भएर पूर्वाञ्चल विश्वविद्यालयको त्यो सिलेबस कमिटीको अध्यक्ष म थिएँ होइन। अहिले त अर्को एकजना आउनु भएको छ डाक्टर काजीराम अधिकारी भन्ने। हामीले 7मा बनायौँ, 12मा रिभ्यू गऱ्यौँ, 17मा रिभ्यू गर्नुपर्ने, 2 वर्ष ढिला भइसक्यो। त्यो पनि अब तपाईँको यो बिहिबार शुक्रबार शनिबार रिभ्यू छ त्यसको पनि 5-5 वर्षमा।
फार्मेसी प्रोफेसन इस्टाब्लिस गर्नलाई यहाँहरूको सङ्घर्ष एकदमै धेरै रहेछ।
हजुर
जुन तपाईँको फेजमा भएको सङ्घर्ष थियो त्योभन्दा पछाडिको युवा पुस्ताले त्यसलाई कन्टिन्युटी नदिएको हो।
हजुर। कन्टिन्युटी भनेको उनीहरू त्यति त मैले भने नि त एकदमै प्रोफेसन अब हामीले भन्दाखेरि अलिकति अपर्च्युनिटीहरू पनि बढेर गयो अहिले त होइन, अपर्च्युनिटी पनि बढेर गयो, they can cater. त्यो मात्रै होइन, एब्रोडको इम्प्लोइमेन्टको अपर्च्युनिटी पनि त्यो बेलाभन्दा अहिले बढेर गयो, स्कोप चाहिँ धेरै फराकिलो भएर गयो होइन। अनि एम्बिसन एकदमै धेरै हाई छ होइन, उनीहरूको डेडिकेसन छैन, सबैभन्दा ठुलो प्रब्लम। त्यसले गर्दाखेरि अहिले हस्पिटलमा हामीलाई त्यही प्रब्लम भइरहेछ। तपाईँको हस्पिटलमा केही नभए अहिले हामीसँग 60वटा अस्पताल छ, कमसेकम 15वटा अस्पतालमा गएर खटेर म अस्पताल फार्मेसीलाई बनाउँछु, म पब्लिक रिलेसन राख्ने ठाउँ बनाउँछु यो भनेर काम गर्ने 10-15 जना मान्छे भइदिए हामी हस्पिटल फार्मेसीलाई धेरै माथि उठाउँछौँ भन्ने लागेको छ होइन। त्यो भइरहेकै छैन। अब विभिन्न तरिकाहरू छन् त्यसलाई गर्ने। कस्तो तरिका भन्नु, जस्तो भन्नु डिप्लोमा पढ्न जाने 4जना विद्यार्थीलाई स्कलरसिप दिन्छ सिटिभिटीले, एक पैसा नलिकन फ्री अफ कस्ट पढाउँछौँ हामीले। 4जना भनेको तपाईँको 50वटा कलेज छ, 200जना चाहिँ डिप्लोमा गरेको मान्छे पैसा नतिरिकन पढ्छ। त्यो मान्छेलाई हामीले युज गरेर प्रयोग गरेर 2 वर्ष त उनीहरूले सेवा दिनु पऱ्यो नि, पढे बापत ल 2 वर्ष दिएन अरे एकै वर्ष दिनु पऱ्यो। एक वर्ष चाहिँ कहाँ कहाँ चाहिने हो फार्मेसीहरू, तैँले त्यहाँ गएर काम गर्ने हो भनेर उसलाई पैसा पनि दिएर त्यहाँ दिनुपर्ने जति पैसा हो त्यो दिएर त्यसरी काम लगाउनु पर्ने एउटा सिस्टम जबसम्म डेभलप गर्दैन तबसम्म यसलाई अगाडि लिएर जान गाह्रो हुन्छ। त्यस्तै ग्रेजुएट फार्मेसिस्ट पनि भन्नु न तपाईँले, हामीले 500जना उत्पादन गऱ्यौँ भने 50जना त स्कलरसिपमा पढ्छ, 10%। त्यो 50जनालाई हामीले युज गरेर तिमीले होइन 4 वर्ष अब 3 वर्ष पढ्ने डिप्लोमाले 1 वर्ष गर्छ भने 4 वर्ष 5 वर्ष पढ्ने फार्मेसीले 2 वर्ष सरकारी सेवा गर्नु पर्यो सरकारले भनेको ठाउँमा। अनि तिनीहरूलाई त्यो ठाउँमा लगेर हामीले राख्ने एउटा मोडालिटी बनायौँ भने अहिले त छैन, तपाईँको केही पनि मोडालिटी छैन। अब के अरे स्कलरसिप लिने बेला सही चाहिँ गराउँछ, पास गरेर गइसकेपछि चाहिँ उनीहरूको केही पनि युज छैन।
कति हस्पिटलहरू दिनानुदिन कोल्याप्स पनि हुँदैछ।
दिएन, कोल्याप्स छ
यो भयो भने त नेपालमा ग्रेजुएट भएको फार्मेसीहरू सबै विदेशिनु पर्ने अवस्था नै आउन सक्छ।
पर्ने आउनु थिएन, आउन सक्छ, बिस्तारै आउन सक्छ। अहिले पनि ट्यापिङ भएर गइरहेकै छ। तपाईँको के प्रब्लम भइदियो भने
कर्टिकोस्टेरोइडको डोज जस्तै फार्मासिस्ट प्रोफेसनको पनि ट्यापरिङ भइरहेछ।
एकदमै ठुलो प्रब्लम छ, त्यति साह्रो ट्यापरिङ त नभनौँ, तर कस्तो छ स्थिति भने तपाईँको क्रिम मान्छेहरू चाहिँ नबस्ने क्यारियर भएन क्या हामी कहाँ।
त्यस्तो भएपछि त हामीले डेभलप गर्ने गाह्रो हुन्छ नि।
सेल्फ गोल ओरिएन्टेडलाई चाहिँ फोकस गर्नुभयो हो।
सेल्फ ओरिएन्टेसन गर्ने। अनि कतिजना कस्तो छ भने यत्तिकै तपाईँको हुइमको भरमा जस्तो अमेरिका जाने, जस्तो मेरो एउटा जुनियर फ्याकल्टी इन्डियाबाट चाहिँ नेपालमा बी फार्म गरेर इन्डियाबाट फार्म डी गर्यो 3 वर्षको, म कहाँ आएर 1.5 वर्ष जति काम गऱ्यो होइन। अनि ऊ चाहिँ युएस गयो। युएस गइसकेपछि he is feeling guilty. किन गिल्टी फिलिङ गर्ने भन्दा यहाँ पैसा मात्रै रहेछ, अर्थ केही पनि रहन्छ भन्छ। मैले त जाने बेला पनि भनेको युएस भनेको खालि पैसाको चिज मात्रै हो होइन, तिमीले काम के हो भन्ने जान्दछौ, तिमी खट्नुपर्छ। र मैले त के भनेको उसलाई भने तिमी समुद्रको माछा हो, तिमी बिलायो त्यहाँ अब होइन, you have no any professional contact. नेपालमा हुँदा बेग्लै हुन्छ नि, जस्तो मैले काहीँ चाहिँ विज्ञहरू चाहियो सिलेबसमा, क्लिनिकल फार्मेसीको मान्छे चाहियो भने ल मेरो डाक्टर लक्ष्मण वाग्ले छ भनेर उसको नाम मैले सिफारिस गर्थेँ। त्यो गर्ने अपर्च्युनिटी त मलाई भएन होइन। He is migrated to US, अनि उसले त्यहाँ गएर फिलिङ गरिरहेछ, अहिले बुझिरहेछ कि
फार्मेसी एजुकेसन एउटा practical base education पनि हो, तर अब सिलेबस नै 19 वर्ष भइसक्यो अपडेट नभएको, अब यसले प्र्याक्टिकलमा के कति इम्प्रुभ गर्छ जस्तो लाग्छ तपाईँलाई?
practical education. यस यस एकदमै प्रब्लम छ होइन। प्र्याक्टिकल भन्दा पनि प्र्याक्टिकल त बेसिक कुराहरू प्र्याक्टिकलका सिकाउने बरु प्र्याक्टिकलमा होला। त्यसले चाहिँ के ड्रब्याक दिइरहेछ भन्दाखेरि फार्मेसीमा आएको अघि मैले भने नि ड्रगहरू चाहिँ अपडेट भएर आइरहन्छ। अब त्यो सिलेबसमा राखेको 50% ड्रगहरू त कोही कोही च्याप्टरको त कामै लाग्दैन, अहिले कामै लाग्दैन। हामीले नयाँ कुराहरू भन्नुपर्ने हुन्छ होइन। त्यो लेटेस्ट डेभलपमेन्ट चाहिँ विद्यार्थीले आफै सिक्ने, जस्तो इन्स्टिट्युट अफ मेडिसिनमा जस्तो म कहाँ बस्ने विद्यार्थीलाई त मैले सिलेबससँग कुनै पनि सरोकार नराखी सिलेबसमा यो यो छ, यो यो कुरो पढ्ने, तिमीहरूले यो जहाँ दिन पास हुन पढ्ने, जान्न पर्ने कुराहरू यी छन् होइन, यो कुराहरू थेरापीमा आएको छ, डाक्टरले लेख्नुहुन्छ, औषधि पसलमा बिक्री हुन्छ होइन, यी कुराहरू चाहिँ जान्नुपर्छ भनेर मैले चाहिँ छुट्टै पढाउने गरेको छु। त्यस्तो किसिम सबैमा छैन, सबैमा लागु छैन, गाह्रो छ।
तर सबैमा त लागु छैन होला, त्यसले गर्दा त्यो त कम्युनिटी सर्भिसमै गाह्रो हुने भयो।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यो चाहिँ अब पढ्ने आफै सेल्फ मोटिभेट भएर पढ्ने मान्छे भयो भने त्यो क्याच गर्छ, डेभलप गर्छ, उसले सिक्न खोज्छ होइन। भएन भने चाहिँ उसँग सर्टिफिकेट मात्रै हुन्छ।
औषधि उत्पादन युगको अवस्थामा केही भनिदिनु न।
औषधि चाहिँ अब यस्तो छ, हामी कहाँ कस्तो छ भन्दाखेरि तपाईँको टोटल अहिले गएको आर्थिक वर्षमा हामीले 40 अरबको औषधि इम्पोर्ट गऱ्यौँ, खपत गऱ्यौँ, यहाँ खपत गऱ्यौँ। त्यो मध्येमा हामी 40 देखि 45% चाहिँ लोकल इन्डस्ट्रीको औषधि छ। अनि इमर्जेन्सी मेडिसिनहरू हामीसँग कम छ एकदमै। तपाईँको इन्जेक्सन, आइड्रपहरू बनाउने कम्पनी हातमा गर्ने मात्रै हुनुहुन्छ। National health care, Shiva pharmaceuticals, Nepal pharmaceuticals, Birgunj लगायत केहीले मात्रै बनाउनुहुन्छ अरूको। अनि प्यारेन्टल ठुलो त्यो जुन इन्फ्युजन दिने चिजहरू हुन्छ त्यो हिमालयन प्यारेन्टल भन्ने छ जनकपुरमा, खै उहाँले पनि राम्रोसँग चलाउन सक्नु भएन भनेर अहिले that is take over by Lomus pharmaceuticals. Lomus फार्मास्युटिकल्सले Himalayan लिनुभएको छ। यस्तो केही मात्रै हुनुहुन्छ। अनि इमर्जेन्सी ड्रगहरू नबन्ने भएको भएर हाम्रो त्यो पर्सेन्टेज छ नि 40-45% चाहिँ गएको 10 वर्षदेखि त्यही 40-45%मै बस्छ, वृद्धि हुँदै जाने खपत चाहिँ। अनि त्यो खपत भएको चिजै कोप गर्न नेसनल इन्डस्ट्रीलाई किन गाह्रो भएको भन्दाखेरि मलिकुल डुप्लिकेसन भएर सबैले प्यारासिटामोल बनाउने, सबैले मेट्रोनिडाजोल बनाउने, सबैले एन्टासिडको सस्पेन्सन बनाउने, सबैले कफ सिरप बनाउने, मलिक्युलको डाइभर्सिफिकेसन भएन। अनि तपाईँले अब थेरापीमा एभाइलेबल हुने सबै चिज बनाउनु पर्यो। अनि अर्को उनीहरूको औषधि उद्योगहरूको के चाहिँ उनीहरूको गुनासो छ भने औषधि व्यवस्था विभागले समयमा हामीलाई सहयोग गर्दैन भन्नुहुन्छ उहाँहरू। के सहयोग गर्दैन? जस्तो भन्नु न, इन्डियाको सन फार्माले नयाँ प्रोडक्ट लिएर आयो नेपालमा, त्यही प्रोडक्ट यहाँ बनाउनु पर्यो भने हडलहरू छ, हडल छ। 6 महिनाको तपाईँको स्टेबिलिटी स्टडी चाहियो। अनि अरू अरू तमाम त्यो जुन प्रशासनिक कुरा, सरकारी कुराहरू छन्, ती कुरामा चाहिँ फेसिलिटेट गरिँदैन औषधि व्यवस्था विभागबाट। त्यो कारणले हामी पछि पर्छौँ भन्नुहुन्छ औषधि उद्योगीहरूले होइन। अब त्यो पनि कतिसम्म सत्य हो त्यो औषधि व्यवस्था विभागसँग।
औषधि कम्पनीले सेफ र इफिकेसी, ड्रगको सेफ र इफिकेसी भन्दा पनि क्वान्टिटीलाई बढी फोकस गर्नुभएको हो।
अब अहिले चाहिँ कति ठाउँमा चाहिँ त्यस्तो पनि देखिन्छ होइन। इफिकेसी अब सेफ र इफेक्टिभ नभइकन त औषधि ऐनले तपाईँलाई चाहिँ के अरे जरिमाना गर्छ, त्यस्तो भयो काहीँ होइन। सेफ इफेक्टिभ नहुने हो, तपाईँको औषधि खराब छ भने त हामीसँग कानुनी प्रावधानहरू छन्, त्यसले दण्डितै गर्छ होइन। र अहिले हेर्दाखेरि तपाईँले भने जस्तो केही कुरा चाहिँ सत्य पनि छ त्यसमा, क्वान्टिटीमा बढी ध्यान दिने, क्वालिटी चाहिँ अलिकति स्याडोमा हो कि होइन हो कि भन्ने पनि लाग्छ। कतै कतै केही आइटमहरू हामीले कुराहरू हेर्दा होइन, बजारको इम्प्रेसनहरू देख्दाखेरि चाहिँ त्यस्तो पनि हो कि केही चाहिँ सम्भावना चाहिँ छ, अलिअलि क्वालिटी स्याडोमा परेको जस्तो पनि लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
अन्त्यमा फ्युचरमा फार्मेसी एजुकेसन र फार्मासिस्ट प्रोफेसनको अवस्था के कस्तो होला, एकचोटि बताइदिनुहोस् न।
अब अहिले हामीले प्रोजेक्सन गरे अनुसारले है, प्रोजेक्सन गरे भने त अब हामी अब संसार चाहिँ सबै संसार चाहिँ एकातिर हिँड्ने, हामी नेपाली चाहिँ अर्कातिर हिँड्ने, नेपाल चाहिँ भन्ने चाहिँ it is impossible, यो पोसिबल हुँदैन। र भविष्यमा गएर हामीले अस्पतालको फार्मेसी, हस्पिटल फार्मेसी र क्लिनिकल फार्मेसीको विकास नगरिकन हामी अगाडि जान सक्दैनौँ, गर्नै पर्छ, यो बाध्य हो। तपाईँलाई मैले भनौँ औषधि उद्योगमा त बाहिरतिर हेर्ने हो भने त फार्मेसिस्टहरू त्यति धेरै हुँदा पनि हुँदैन, चार्टर केमिस्टरले काम गर्छ। नेपाल मात्रै यस्तो देश हो, औषधि ऐनले दुईजना फार्मेसिस्टहरूको जागिर फिक्स गरिदिएको छ तपाईँको इन्डस्ट्रीमा। दुईजना चाहिँ हुनैपर्छ। के हुनुपर्छ? उत्पादन गरेर उत्पादनको प्रमाणित गर्ने फार्मेसिस्ट र यो सबै सही सलामत छ, यो गुणस्तर छ र यो सेफ छ, इफेक्टिभ छ भनेर प्रमाणित गरेर रिलिज गरेर बजारमा पठाउने भन्छ। दुईजना फार्मेसिस्टहरूको जागिर औषधि ऐनले फिक्स गरिदिएको छ नेपालमा। संसारको कुनै देशमा यस्तो छैन तपाईँको, हामी कहाँ मात्रै हो यस्तो, होइन। अनि फार्मेसिस्टहरू बाहिरतिर बाहिरी देशमा हेर्ने हो भने तपाईँको 95% चाहिँ कम्युनिटी हस्पिटल सेटिङमा काम गर्छ उनीहरू, 95%। हामी कहाँ करिब अहिले देशभरिमा 4,80,000 जति फार्मेसिस्टहरू के अरे संसारभरिमा हाम्रो कार्यरत छ। त्यो कार्यरत भएको फार्मेसिस्टमध्ये पनि तपाईँको चाहिँ त्यो के अरे 40 लाख जति कार्यरत छ। त्यतिमध्येमा 95% चाहिँ हस्पिटल कम्युनिटी सेटिङमा काम गर्छ, हस्पिटलमा काम गर्छ। र हेल्थ सर्भिसलाई इम्प्रुभ गर्ने हो होइन, र चाहिँ तपाईँको जनताको स्वास्थ्यमा साँच्चै इम्प्रुभमेन्ट ल्याउने हो भने तपाईँको चाहिँ फार्मेसी सेवालाई चुस्त दुरुस्त हिसाबले अगाडि नबढाइकन चाहिँ तपाईँको अहिलेको जे पोलिसी छ त्योबाट चाहिँ अगाडि जाँदैन। र मेरो विचारमा अबको 8, 10, 12, 15 वर्षपछि हामीले सबै सरकारी निकायमा अस्पताल फार्मेसी खोल्नै पर्छ, प्राइभेटमा पनि खोल्नै पर्छ। अहिले के प्रब्लम भएको, प्राइभेटलाई मात्रै बिचमा आएको थियो एउटा तपाईँको प्रावधान, स्वास्थ्य मन्त्रालयले ल्याउन खोजेको थियो। प्राइभेटले चाहिँ फार्मेसी राखेर फार्मेसी चलाउनु पर्ने अरे, सरकारीले पर्ने कि नपर्ने, त्यहाँनिर सबैभन्दा ठुलो विवाद आएर 2 वर्ष जति तपाईँको त्यो पोलिसी, त्यो अस्पताल सञ्चालन फार्मेसी निर्देशिका बनाउनलाई करिब 2 वर्ष लाग्यो तपाईँको। पहिला त सरकारीबाट सुरु गर्नु पऱ्यो नि। तपाईँले लट्ठी उजाएर कसैलाई कुट्ने हो भने तपाईँको लट्ठी दह्रो हुनु पऱ्यो, तपाईँको लट्ठी चाहिँ भाँचिने सबै, अनि अर्कालाई उजाउँछु भनेर उजाइन्छ। त्यसरी तपाईँको चाहिँ सुरु भएको होइन। र मैले भने तपाईँको हस्पिटल र क्लिनिकल फार्मेसीलाई अगाडि लिएर नगइकन भविष्यमा हामी अगाडि बढ्न सक्दैनौँ। यो हुन्छ हुन्छ, गर्नै पर्छ यो।
आफ्नो बहुमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि तपाईँहरूले यहाँ बोलाएर मेरो आफ्ना प्रोफेसनका कुराहरू राख्न दिनुभयो होइन। अरू जुनियर फार्मेसिस्टहरूले यसबाट केही शिक्षण होला भन्ने मैले चाहिँ आशा राखेको छु। यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले फार्मेसी शिक्षामा सुरुका दिनहरूमा के कस्ता चुनौतीहरू थिए र फार्मेसी प्रोफेसनलाई स्थायित्व राख्न यहाँहरूले के कस्ता सङ्घर्षहरू गर्नुभएको थियो भन्ने विषयमा जानकारी दियौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप सुझाव, सल्लाह, जानकारी र जिज्ञासा भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493110 अथवा 014493111 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।